नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। ग्वार्कोको 540 मिटर लामो ओभरपास उर्फ फ्लाइओभरमा प्रतिबिम्बित हाम्रो राजनीति सपना, इतिहास, विकास र सुशासनको नमुना आदि इत्यादिको प्रचार खुसी मनाइ नसक्दै लास जलाउने उपकरणको खरिदमा भ्रष्टाचार भएको समाचार आयो। त्यसैले भनेको हो, प्रचार राजनीति क्षणिक हुन्छ। सदाचारको राजनीतिका लागि बोलौँ लागौँ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा। किन भन्दा विद्युतीय शवदाह गृहको उपकरण खरिदमा भ्रष्टाचार गरेको हो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा भ्रष्टाचारमा मुछिएका छन्। पशुपति आर्यघाटको विद्युतीय शवदाह मेसिन खरिदमा भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। यिनीहरूले 52 लाख पर्ने शवदाह मेसिनमा 1.5 करोड झ्वाम पारेको देखिन्छ। 10 करोडको ठेक्का 12 चरणमा बदमासी गरेको देखिन्छ। लासलाई पनि छाडेनन् भ्रष्टहरूले, आफूलाई पनि मरेपछि त्यहीँ लान्छन् भन्ने सम्झिएनन् देशका दुश्मनहरूले। सदस्य सचिव नियुक्ति गर्दा कति लिएका थिए होलान् त माथिकाले। अहिले लास लुच्ने बाध्यता पर्यो यिनलाई। तलका मात्रै होइनन्, नियुक्ति दिने पनि दोषी हुन्। यिनीहरूलाई गिद्ध भन्न मन थियो, तर सम्झिए वातावरणका लागि गिद्ध त संरक्षण गर्नु छ, तर यी लास लुच्ने भ्रष्ट त सक्नु छ। केही वर्ष अघि पशुपतिनाथ स्थित आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गङ्गा आरतीको भिडियो सामग्री सामाजिक सञ्जालमा राख्न नपाउने भन्दै थिए। सायद पशुपतिमा हुने बेथिति क्यामेराको लेन्सले नदेखोस् भनेर रहेछ। जय शम्भो, आफैले आफ्नो रक्षा गर्नुहोस् प्रभु। कुनै दिन तपाई पशुपतिनाथलाई बेच्छन् यिनीहरूले। यिनलाई पैसा भए पुग्छ, पाप र धर्मको मतलब छैन। आस्थालाई यसरी लिलामी गर्ने अधिकार कसले दियो यिनलाई? दरिद्रता र मूर्खता। अब शङ्काको सुविधा प्रयोग किन नगर्ने? कसको मतियार बनेर पशुपतिमा व्यथितिको चाङ लाग्दैछ? कसको डलरमा नेपालको धर्म संस्कृति मास्न हात धोएर लागे? एक एकको जवाब खोज्ने दिन अब आए। लास जलाउने मेसिन होस् कि आस जगाउने सपना, यिनले सर्वत्र द्रव्य खाने नै बनाए। लास जलाउने मेसिन किन्दा पनि घुस खाने भन्ने त नेपाली बाहेक अरूले गर्न सक्दैनन् होला। हैट, कात्रो किन्दा पनि कमिसन खानेलाई त मान्छे पनि कसरी भन्नु, कसरी खान सकेको होला? नेपाल संसारकै यस्तो नमुना देश हो जहाँ लास जलाउने ठाउँदेखि नाकमा लगाउने अक्सिजनसम्ममा भ्रष्टाचार हुन्छ। यस्तो तरिकाले मुलुक कसरी बन्छ? यस्ता कुलङ्गारहरूलाई त्यही मेसिनभित्र राखेर निसासिएर फाँसी दिने कानुन आवश्यकता भयो। यस्तै रहे यिनले त यिनकै बाबुआमा मरेको बेला पनि कात्रो किन्दा कमिसन खोज्छन्। हुन त यो देशमा लासमाथिको व्यापार नौलो होइन, विदेशबाट आएको लासमै त कमिसन खान्छन्। लास जलाउने मेसिनमा भ्रष्टाचार के भएर? नेपालका अधिकांश अप्रिय मृत्युमा एक पक्ष सकभर लासलाई चाँडै नै जलाउने र सकेसम्म पोस्टमार्टमसम्म गर्न नदिने देखिन्छ। अर्को पक्ष फ्रिजमा लास राखेर भए पनि मानवाधिकार देखाएर डलर खोजिरहन्छन्। केही दिन अघि मात्र फेसबुक प्रयोगकर्ता तोयनाथ थपलियाले पोस्ट गरेको स्ट्याटस हेर्नुहोस् त। उनी लेख्छन्, आज कान्छी आमाको निधन भयो। पशुपति आर्यघाटमा तिलगङ्गा अस्पतालका स्वास्थ्य कर्मीहरूले आँखादानको प्रस्ताव राख्नुभयो। एकजनाको आँखाबाट चारजनाले आँखा देख्न सक्ने हुँदा भाइ बहिनीलाई सम्झाएर आँखा दान गरियो। शवदाह गृहमा लास जलाउन लाग्दा चारवटा बेवारिसे लास र अन्य दुईवटा लास थिए। तपाईहरूको पालो 6 बजे आउँछ भनियो। पछि एकजनाले 1000 दिए छिट्टै जलाइदिन्छन् भनेर प्रस्ताव लिएर आएछन्। भाइहरूले 500 दिएर छिट्टै जलाउने व्यवस्था मिलाएछन्। हाम्रो भन्दा पछि आउने चारवटा लासलाई पनि त्यसै गरिएछ। लासको भिड देखाउन बेवारिसे लास राखिएको रहेछ। प्रत्येक लासबाट 1500 लिइँदो रहेछ। बेवारिसे लास भ्याए बेलुका जलाउने, नभ्याए फ्रिजमा राखेर भोलि पनि लासको चाङ देखाएर अतिरिक्त असुली गर्ने चलन रहेछ। आफ्ना पुरोहित नआइपुगेर घाटका पुरोहित लगाउँदा सामान उनीहरूले देखाएको ठाउँबाट किन्न पर्ने र कमिसन लिने चलन पनि रहेछ। तोयनाथ थपलिया थप भन्छन्, लास जलाउँदाको कमिसन र घुस बुझाउनु पर्ने मेरो देश नेपालीको नसा नसामा घुस घुसेको रहेछ भन्ने गहिरो अनुभूति आज गरियो। दर्शकवृन्द, हामी नेपालीहरूलाई गाह्रो छ। हेर्नुहोस् त, जन्मिने प्रसुति गृहदेखि आर्यघाटसम्मै भ्रष्टाचार छ।
खोप लगाउन जाने अस्पताल, पढ्न जाने विद्यालय, गाडीको लाइसेन्स बनाउने यातायात, काम गर्न जाने कार्यालय, पासपोर्ट बनाउँदा सिडिओदेखि पासपोर्ट विभागसम्म, विदेश जाँदा अध्यागमन, घर फर्किँदा भन्सार, जागिर खाँदा सरकारी कार्यालय, घर बनाउँदा मालपोत र ओडा, सुरक्षा खोज्दा प्रहरी प्रशासन, बत्ती बाल्दा, पानी थाप्दा, फोन चलाउँदा नेपाली भएर गर्न सकिने सबै कुरामा भ्रष्टाचार नभएको भन्ने केही नहुने भयो। यति बेला मलाई कवि तोया भट्टको भ्रष्टाचारीको अन्तिम इच्छा भन्ने कविताको केही हरफ याद आयो। उनी भन्छन्, डाक्टर साहब मिल्छ भने मलाई दाउरा डिपोसम्म पुर्याइदिनुहोस्, मर्नु पूर्व आफैलाई पोल्ने दाउरामा कमिसनको एक काठी सलाई कोरेर एक सर्को चुरोट तान्ने रहर छ। तर डाक्टर साहब डर एउटै छ, स्वयं दाउराहरू चित्ता बन्न मानेनन् भने, अग्निले सत्याग्रह थाल्यो भने, आर्यघाट भ्रष्टाचारको प्रदूषण विरुद्ध आमरण अनसन बस्यो भने कृपया मेरो शरीर स्याल र गिद्धलाई नदिनु, नत्र चरा र जनावरले पनि मान्छेबाट भ्रष्टाचारी बन्न सिक्नेछ। दर्शकवृन्द, ट्रान्सपरेन्सीले भन्छ नेपाल भ्रष्टाचार हुने देशमा 107औं स्थानमा। यताकाले भन्छन् म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न, अनि कार्यकर्ता ताली बजाउँछन्। महाजोक। एउटा कथा फेरि पनि भन्छु, एकादेशमा गुवासोले भन्यो अब म शाकाहारी, भेडाहरूले पर्र ताली बजाए, कथा सकियो। पैसालाई केन्द्रमा राखेर बनाइएको जात्रा सिनेमामा अभिनेता विपिन कार्कीले चर्चित डायलग भनेका छन्, यति हुँदा पनि बिहोस हुन्न त म। आर्यघाटमै भ्रष्टाचार हुँदा जनता अझै पनि होसमा आउँदैनन् त, के भयो? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। झापाको मेचीनगर नगरपालिका अन्तर्गत सञ्चालित नगर आधारभूत अस्पतालमा सेवाग्राहीले शास्ति पाउने गरेका छन्। राज्यको करोडौं लगानीमा मेचीनगर 10 स्थित धुलाबारीमा सञ्चालित नगर अस्पतालमा स्वास्थ्य उपचार गर्न पुगेका सेवाग्राहीलाई सहज सेवाको साटो उल्टो त्यहाँ कार्यरत चिकित्सकले अभद्र व्यवहार गर्ने गरेका घटना बाहिरिएका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
नेपालको सुदूरपूर्वमा रहेको मेचीनगर देशकै ठूलो नगरपालिका मध्येको एक हो। यहाँ करिब 1,33,000 भन्दा बढी जनसङ्ख्या रहेका छन्। तर नगरपालिकाले भएको एउटा नगर आधारभूत अस्पताल पनि सहज रूपमा सञ्चालन गर्न नसक्दा नगरवासीले स्वास्थ्य उपचारमा शास्ति पाउने गरेका छन्। सेवाभन्दा शास्ति बढी यस्तै एउटा घटना अस्पताल परिसरमा गत शुक्रबार घटेको छ। अस्पतालमा उपचार गराउन पुगेकी मेचीनगर 10 की वर्षा भट्टराईलाई डाक्टर देवेन्द्र शाहले अभद्र व्यवहार गरेका छन्। पीडित भट्टराईले आफू नगर आधारभूत अस्पतालमा उपचारका लागि आएको तर डाक्टरले अव्यवसायिक र अपमानजनक व्यवहार गरेको बताएकी छन्। पीडितका अनुसार सबै प्रक्रिया पूरा गरेर टोकन अनुसार आफ्नो पालोमा स्वास्थ्य जाँच गर्न जाँदा डाक्टरले अभद्र व्यवहार गर्दै अनावश्यक झर्किएको लगायत थुप्रै अवाञ्छित शब्द प्रयोग गरेका थिए। हामी उपचारका लागि गएका हौं, अपमान सहन होइन, उनले आक्रोश व्यक्त गर्दै भनिन्।
उहाँले भित्रबाट तेरो बाबुको हस्पिटल हो, 2 नम्बर कोठामा जा भन्नुभयो। अब 2 नम्बर कोठामा 75 पुगिसकेको थियो, अनि यता म 2 नम्बरमा थिएँ। अब उहाँ गएर चेक गराउनु भन्नुहुन्छ डाक्टर साहब। अब त्यता जाने त म उहाँको पनि त बिरामीहरू हुनुहुन्छ, उनीहरूलाई म उसिनेर जाने कुरा आउँदैन, मेरो पालोमा छु म, यता बस्छु होइन, म यहीँको मैले टोकन काटेको छ र यही नम्बर हो मेरो, म किन यहीँ चेक गर्नु? मैले तपाईँलाई के गरिदिएको छु र? तपाईँले मलाई चेक गर्नुहुन्न? मैले के चेक गरिदिएको छु र? किन चेक गर्नुहुन्न? मलाई चेक गर्नै पर्छ। हुन्छ, बुढो बुवा बस्नुभयो, त्यसमा मेरो केही गुनासो छैन।
मेरै बुवाको, मेरै आमाको, मेरो दिदीबहिनीको, मेरो करले बनेर चाहिँ बनेको हस्पिटल हो। हिजो यहाँ आउनुभयो, यहाँ एकजना चाहिँ यहाँको इन्चार्ज समथिङ के हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने हस्पिटल हेर्नुहोस् अहिले टिन लगाएको छ, खाँद खाँदैछ, भौतिक पूर्वाधार बन्यो भनेर मान्छेलाई मेन्टली टर्चर दिन त मिल्दैन नि त। कसैको पेपर फ्यालिदिने, कसैको चाहिँ चाहिँ तँलाई म उपचारै गर्दिनँ भन्न पाइने, त्यस्तो खालको गर्नु हुँदैन।
अन्य सेवाग्राहीले पनि नगर आधारभूत अस्पतालमा उपचार गर्न आउँदा अनेकन शास्ति बेहोर्नुपर्ने बाध्यता रहेको बताउँछन्। सार्वजनिक स्वास्थ्य सेवामा कार्यरत चिकित्सकहरूले पेसागत आचरणमा जिम्मेवार हुनुपर्नेमा उनीहरूले बिरामीलाई गर्ने व्यवहार सन्तोषजनक नरहेको स्थानीय सेवाग्राही बताउँछन्। अस्पतालमा थुप्रै व्यथिति रहेको बताउँदै तत्काल सुधार आवश्यक रहेको उनीहरूको भनाइ छ।
बोलीचाली ठिक पनि छैन, राम्रोसँग व्यवहार पनि गर्दैन होइन। उहाँहरूको धर्म भनेको के हो? डक्टर नर्स एयर होस्टेस सेवाको लागि होइन। अब हामी त बिरामी मान्छे, उहाँलाई त हामीले राम्रोसँग सुझाउ पो दिनुपर्छ। प्रेसर हाई भएको मान्छे हुन्छ, उहाँहरूले हामीलाई सम्झ गर्न राख्ने हो कि झर्केर बोल्ने हो? त्यही त प्रेसर हाई गर्दैन हाम्रो।
विशेष गरी सरकारी स्वास्थ्य संस्थामा चिकित्सकहरूको व्यवहारले बिरामीको मनोबलमा ठूलो असर पार्ने भएकाले यस्तो प्रकारको व्यवहारलाई हल्कासित लिन नहुने सरोकारवालाहरूको भनाइ छ। नागरिकको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै सेवामा अहिले थुप्रै सुधार गरिएको मेचीनगर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख सविता सापकोटा निरौलाको भनाइ छ। उनले 15 शैय्याको नगर आधारभूत अस्पतालमा 5 जना एमबीबीएस डाक्टर सहित 42 जना स्वास्थ्यकर्मी लगायतका कर्मचारीले सेवा प्रदान गरिरहेको बताएकी छन्। साथै उनले डाक्टरद्वारा सेवा दिने क्रममा सेवाग्राहीमाथि भएको दुर्व्यवहारको घटनाको जानकारी आएको र छानबिन प्रक्रिया अघि बढाइएको बताइन्। उनले यस प्रकारको व्यवहारले अस्पतालको प्रतिष्ठा र जनविश्वासमा आँच पुर्याउने भएकाले अनुसन्धान गरी दोषी भेटिए तत्काल कारबाहीका लागि सम्बन्धित निकायमा सिफारिस गरिने र त्यसका लागि छानबिन प्रक्रिया अघि बढिसकेको बताएकी छन्।
उहाँले त्यो घटना घटिसके पछाडि हामीले तत्कालै यहाँबाट स्पष्टीकरण 24 घन्टाभित्र लिखित जवाबसहित कार्यालयमा हाजिर हुने भन्ने खालको चाहिँ प्रशासनबाट स्पष्टीकरणको पत्र गइसकेको छ। अब त्यो पत्र अनुसार चाहिँ उहाँले लिखित जवाब पनि पेस गरिसक्नु भएको छ। अब लिखित जवाब पेस गरिसके पछाडि स्वास्थ्य शाखाको थ्रुबाट मैले त्यो उहाँले पेस गरेको लिखित जवाब र अब के कारबाही हुन्छ नियमअनुसार कारबाहीको लागि उहाँको लिखित जवाब सहित मैले कार्यालयमा पेस गरेको छु प्रशासनमा। अब हाकिम साहब, मेयर साहबहरू लगायतको प्रशासन हामीभन्दा माथि हो होइन, प्रशासनमा मैले पेस गरिसकेको छु। अब त्यो कार्यालयले के निर्णय गरेर पत्र लेख्ने कुराहरू आज भरे बेलुकासम्म हुन्छ। त्यो भइसके पछाडि के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई फेरि म जानकारी गराउँछु।
स्वास्थ्य सेवा एक संवेदनशील क्षेत्र भएकोले चिकित्सकको व्यवहारमा संयम र सम्मान अत्यावश्यक मानिन्छ। तर यो घटनाले स्वास्थ्य सेवा प्रणालीभित्र रहेको व्यवहारगत समस्याको विषयमा पुनः प्रश्न उठाएको छ।
दर्शकवृन्द, यो विषयमा हामीले सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर यो विषय अहिले मिलिसकेको, अझ भनौँ छानबिनको प्रक्रिया अगाडि बढेको भन्ने आएकोले हामीले यस विषयलाई थप अगाडि बढाएनौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
बाँके जिल्ला कोलपुर नगरपालिका वडा नम्बर 10 विद्यानगरबाट हेमनाथ गौडेल बोल्दैछु सर।
हजुर कहाँबाट भन्नुभयो?
कोलपुर 10 विद्यानगरबाट
कोहलपुर बाँकेबाट हुनुहुन्छ। नाम भन्नुहोस् एकपटक।
हेमनाथ गौडेल।
हजुर तपाईँको समस्या जिज्ञासा के होला हेमनाथजी?
मेरो समस्या के छ भने हजुर, कोलपुर नगरपालिका वडा नम्बर 9 बाट मिति 2054 8 महिना 7 गते कोलपुर नगरपालिकाकै वडा नम्बर 10 मा बसाइसराई गरी हालसम्म थायी बसोबास गर्दै आएको छु। तर त्यसबेला एउटा वाडाबाट अर्को वाडामा बसाइसराई गर्दा बसाइसराई दर्ता प्रमाणपत्र चाहिन्छ भन्ने हेक्का रहेन र आजसम्म कुनै पनि ठाउँमा कुनै पनि निकायमा बसाइसराईको प्रमाणपत्र खोजिएको पनि थिएन। त्यसले गर्दाखेरि बसाइसराई प्रमाणपत्र बनाएको थिएन मैले।
हजुर।
र अहिले आएर राष्ट्रिय परिचय पत्र र अन्य कार्य लागि समेत बसाइसराई प्रमाणपत्र चाहिएको कारणले मैले बसाइसराई प्रमाणपत्रको लागि वार्ड नम्बर 9 मा गएर फारम भर्ने क्रममा बसाइसराईको मिति 2054 8 महिना 7 गते हुनुपर्ने ठाउँमा सिस्टममा बसाइसराई गरेको मिति लेख्न मिल्दैन, जुन दिन फारम भरेको हो सोही दिनको मिति सिस्टममा अटोमेटिक आउँछ भनेर वाडा सचिवले 2082 2 महिना 18 गते बसाइसराईको मिति राखिदिनु भयो। र त्यो मैले भन्दा भन्दै उहाँले त्यसरी चाहिँ नि त्रुटिपूर्ण अथवा कृत्य विवरण भनौँ न त्यो राखिदिएपछि यो समस्या हल गर्नको लागि, यो समस्याको समाधान गर्नको लागि इलाका प्रशासन कोलपुरमा पनि म गएँ।
हजुर हजुर
त्यहाँबाट पनि समस्या हल नभएपछि जिल्ला प्रशासन कार्यालय नेपालगञ्ज पनि गएँ।
इलाका प्रशासन कोलपुरले नेपालगञ्ज पठाउनु भएको थियो। त्यहाँ गएपछि पनि जवाब चित्तबुद्धो र सन्तोषजनक आएन। उहाँहरूले पनि यो समस्याको समाधान गर्न खोज्नु भएन। जे लेखिएको छ, जे भएको छ, केही फरक पर्दैन, त्यही गर्दा हुन्छ भन्ने त्यहाँको प्रमुखको धारणा रह्यो, विचार रह्यो। र त्यसपछि मैले यो सिधा कुरा जनतासँग कार्यक्रममा मैले आफ्नो समस्या राखेको हुँ। र यस क्रममा तपाईँको 2046 सालदेखि म आम चुनावमा वार्ड नम्बर 10बाट नै सहभागी हुँदै आएको छु। मतदाता परिचय पत्र पनि वार्ड नम्बर 10बाट नै छ। राष्ट्रिय जनगणना 2058, राष्ट्रिय जनगणना 2068, राष्ट्रिय जनगणना 2078मा वार्ड नम्बर 10मा नै म छु।
हजुर
वार्ड नम्बर 10मा नै म रहेको छु भने 2056 सालदेखि घरधुरी कर पनि मैले वार्ड नम्बर 10बाट नै घरधुरी कर नगरपालिका अथवा कोलपुर नगरपालिकामा घरधुरी कर तिरिरहेको छु।
हजुर।
वार्ड नम्बर 10 विद्यानगर बाहेक अन्यत्र मेरो कतै पनि बसोबास रहेको छैन विगत 28 वर्षदेखि यता। बसाइसराईको मिति 2054 8 महिना 7 गते हो, तर 2082 2 महिना 18 गते हाम्रो वाडा कार्यालयले कसरी लेखिदिए र सिस्टममा रहेको कमी कमजोरीलाई सुधार्ने कि झुटो एवं कृत्य गतिविधि गर्न स्वयं राज्यले प्रोत्साहन गर्ने हो?
तपाईँले सुन्नुहोस् न, तपाईँले यो बसाइसराई ल यसो गरौँ, यति बेला श्याम सुन्दर धिमाल,
झुटो। हजुर
माफ गर्नु होला, उपेन्द्रनाथ योगी वडा अध्यक्ष हुनुहुन्छ सम्भवतः उहाँ। हजुर, उहाँ वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर सर नमस्कार।
हजुर, हामीसँग एकजना दर्शक हुनुहुन्छ, तपाईँकै वडाबाट हुनुहुन्छ उहाँ है। उहाँको चाहिँ अलिकति यो बसाइसराईको विषय, बसाइसराईको मितिमा केही गडबड भयो, यसैले काम चल्छ भन्ने तरिकाले गरियो, तर मलाई समस्या भयो भनेर उहाँले गुनासो गर्दै हुनुहुन्छ। यो विषय उहाँबाटै राखौँ, सुन्नुहोस् है त पहिला।
हजुर हजुर
हुन्छ मित्र, तपाईँ राख्नुहोस् एकचोटि वडा अध्यक्षज्यूसँग।
हजुर, मैले वार्ड नम्बर 9मा आफ्नो बसाइँ सराई प्रमाणको लागि गएको थिएँ र बसाइँ सराई लगत हस्तान्तरण फारम भर्ने क्रममा मैले बसाइँ सराई गरेको मिति 2054 साल मङ्सिरमा हो भनेर भनेको थिएँ। तर सचिवज्यूले चाहिँ सिस्टमले बसाइँ सराईको मिति राख्न दिँदैन, जहिले फारम भरेको हो सोही दिनको मिति अटोमेटिक लिन्छ भनेर त्यसरी भन्नुभयो। र यो कृत्य अथवा म 54 सालमा सरेको बसाइँ सराई गरेको मान्छे 2082 सालमा बसाइँ सराई गरेको भनेर कसरी लेख्न सकिन्छ, कसरी हुन सक्छ?
ओके, ल ल वडा अध्यक्षज्यू, उहाँको कुरा सुन्नुभयो है।
हजुर सुन्ने सर।
अब के हुन्छ यो, अब सुधार्नु त पर्यो। उहाँको कुरा चाहिँ के हो भने मिति जे हो त्यही लेखिदिनु पर्यो भन्ने उहाँको कुरा हो।
हजुर
उहाँ धेरै ठाउँ धाएँ यो विषयलाई लिएर भन्नुहुन्छ। उहाँलाई चिन्नुहुन्छ तपाईँले?
मैले उहाँलाई चिन्दिनँ सर, उहाँले मलाई फोन गर्नुभएको थियो अथवा मेरो
एकचोटि नाम भनिदिनुहोस् त तपाईँको।
हेमनाथ गौडेल।
हेमनाथ गौडेल। ल
हेमनाथ गौडेलजीले मलाई फोन गर्नुभएको थियो सर।
हजुर
यसको बारेमा सचिवजीसँग उहाँ जानुभएको रहेछ। मलाई पनि यसो यसो भयो, समस्या भयो भन्नुभएको थियो। अब यो बसाइसराई सम्बन्धी हाम्रो यो पञ्जिका अधिकारीको जिम्मा भएको हुनाले हामीलाई पनि जानकारी हुँदैन सर।
हजुर
मैले हाम्रो पञ्जिका अधिकारीसँग सोधेको थिएँ। सोद्धाखेरि के छ भने अहिले सिस्टममै यही भएको कारणले उहाँले जुन दिन निरूपण दिनुभयो, जुन दिन बसाइसराई गरेर जानुहुन्थ्यो सबैले त्यही दिनुभएको कारणले गर्दाखेरि त्यस्तो हुन गएको हो। अन्य कारणले हामीले नियतवश त्यस्तो गरेका होइनौँ भनेर मलाई हाम्रो सचिवजीले जानकारी गराउनु भयो।
हजुर।
यो वडा अध्यक्षको विषय नभएर यो पञ्जिका अधिकारीले बसाइसराई घटना दर्ता विभिन्न दर्ताहरू पञ्जिका अधिकारीले गर्ने भएको कारणले मलाई यो अलिकति सफ्टवेयर सम्बन्धी थाहा भएन सर।
ए भनेको अब वडा सचिवज्यूले चाहिँ यो टेक्निकल कारणले भनेर भन्नुभयो।
हजुर यो तपाईँको यो उसले अहिले सफ्टवेयरले गर्दाखेरि त्यही दिन त उसले जुन दिन यहाँबाट बसाइसराई लग्यो त्यसै दिन दिने भएको कारणले यस्तो हुन गएको हो भन्नुभयो।
म एकचोटि हेमनाथजीलाई सोध्छु। हेमनाथजी, तपाईँ सिडिओ कार्यालय पनि जाने भनेर जानुभएको थियो भनेर भन्नुभएको थियो, के भन्नुभयो त्यहाँबाट चाहिँ?
हजुर हजुर हजुर, त्यहाँ सिडिओ कार्यालयमा पनि म गएको थिएँ। सिडिओ कार्यालयमा त्यहाँ सहायक सिडिओहरूसँग पनि कुराकानी भएको थियो र सहायक सिडिओहरूसित कुराकानी गर्ने क्रममा खडानन्द खत्री सहायक जिल्ला अधिकारीले चाहिँ यो चाहिँ हाम्रो जिल्ला प्रशासनको काम होइन, स्थानीय सरकारको काम हो भन्ने जवाब दिनुभएको थियो।
त्यसपछि मैले प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीज्यूसँग कुराकानी गरेको थिएँ। सो क्रममा उहाँले
अब यो ठिक छ, यो त रह्यो कि, तर कानुनी पक्ष चाहिँ के हुँदो रहेछ, जटिलता केही हुने या सुधारका लागि गर्नुपर्ने प्रयासमा केही हुँदछ, त्यो सुझाव तपाईँले पाउनु भएन? त्यो विषय चाहिँ उहाँले भन्नु भएन?
त्यस्तो गतिलो सुझाव पाइनँ र जे छ त्यही, केही फरक पर्दैन भन्ने किसिमको त्यो झाराटारी ढङ्गले जवाब दिनुभयो।
ए केही फरक पर्दैन नै भन्ने कुरा रह्यो।
जवाब हजुर, तर पछि कानुनी झमेला अथवा समस्या आउँछ, यो गम्भीर समस्या हो। जबकि म 28 वर्षदेखि वडा नम्बर 9 मा छँदै छैन भनेपछि 10 नम्बरमा
ल यसो गरौँ त वडा अध्यक्षज्यू, उहाँले जे कुरा आशंका गर्नुभएको छ नि यो जटिल रूपमा भोलि मलाई समस्या पर्न सक्छ भनेर उहाँले भन्दै हुनुहुन्छ, त्यस्तो सम्भावना रहन्छ के हुन्छ?
हजुर हजुर। अब त्यस्तो त खै सर, त्यस्तो समस्या रहँदैन हो। अब यहाँबाट कहिले सरेर जानुभयो, के गर्नुभयो भन्ने कुरो त हामीसँग कुनै अभिलेख छैन, रेकर्ड छैन। उहाँले निवेदन आएर जुन दिन निवेदन दिनुभयो त्यसै दिन हाम्रो सचिवजीले बसाइसराई गरिदिनु भएको रहेछ। ढिलासुस्ती गरेको पनि होइन हाम्रो कारणले, उहाँको आफ्नै कारणले त्यो ढिलासुस्ती भयो। उहाँ बसाइसराई गरेर जाँदाखेरि उहाँले लग्नुपर्ने लग्नु भएन, उहाँले मलाई आवश्यक भयो भनेर अहिले आउनुभयो, त्यो कारण हो सर।
ए भनेको उहाँले बसाइसराई गरेर ल्याउनु भयो, जुन सिपाही उताबाट अर्को वडाबाट लिएर आउनुभयो, त्यहाँ बुझाउने बेलामा चाहिँ उहाँले ढिलो गर्नुभयो
हजुर
है।
होइन होइन सर, त्यस्तो कुनै सिफारिस लिएर त्यहाँ गएको होइन, म सिधै त्यहाँ बसाइसराई हस्तान्तरण फारम भर्न गएको हो।
ल ठिक छ, ठिक छ। अब यसको कानुन रूपमा के हुँदो रहेछ, के यसको जटिलता के हुन सक्छन् हामी पनि बुझौँला। हुन्छ, अहिले कुराकानीका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् हस्।
हजुर, यसको निष्कर्ष के हुन्छ त?
हजुर, धन्यवाद सर।
हामीसँग होमनाथजी हुनुहुन्थ्यो, त्यसै गरी वडा अध्यक्षज्यू पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
निष्कर्ष के हुन्छ? अलि बाँकी।
अब अर्को प्रसङ्गतर्फ लागौँ। बजेटमा पूर्वाग्रही भएपछि गण्डकी प्रदेशमा प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रदेश सांसद रहेका सांसदले बजेट पूर्वाग्रही भएको भन्दै रोस्टमबाटै बजेट पुस्तिका च्यातेका छन्। बजेटमा समान वितरण नभएपछि म्याग्दीको प्रदेशसभा क्षेत्र नम्बर खबाट निर्वाचित सांसद जुगजाली रेशमबहादुर जुगजालीले बजेटमा असहमति जनाउँदै पुस्तिका नै च्यातेका हुन्। हेरौँ यो रिपोर्ट।
गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेट पूर्वाग्राही भएको भन्दै आरोप लगाउँदै सत्ता र प्रतिपक्षका सांसदहरू अहिले चर्को स्वरमा बजेटको विरोध गरिरहेका छन्। सोमबारको प्रदेश सभा बैठकमा पूर्व मन्त्री समेत रहेका प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद रेशम बहादुर जुगजाली सुबिनले भौतिक पूर्वाधार विकास मन्त्रालयको वार्षिक विकास कार्यक्रममाथि छलफल गर्दै रोस्टमबाट बजेट पुस्तिका नै च्यातेका छन्। उनले बजेट पूर्वाग्राही भएको आरोप लगाउँदै वर्तमान बजेटबाट देवी देवता खुसी भएको टिप्पणी गरे। पूर्व भौतिक पूर्वाधार विकास मन्त्री समेत रहेका जुगजालीले भूगोलको अवस्था नै नहेरी बजेट कटौती गर्ने गरेको भन्दै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यातेका हुन्।
म्याग्दीको भूगोल तपाईँहरूलाई देखाउनको लागि कस्तो छ भने अनि तपाईँहरूले विनियोजन गरेको 3.5 करोड, 3.5 करोड नयाँ म्याग्दीमा। अनि यस कारणले के हो भने यस्तो खालको चाहिँ स्थिति भएको भने म धेरै बोलिनँ, टाइम त मलाई 20 मिनट छ। मैले एउटै मात्र के गर्न चाहन्छु भने सबै यहाँ सत्तापक्षका मान्यजीहरूको पनि उकुस मुकुस छ, उहाँहरूलाई धेरै गाह्रो छ, तर हामीलाई गाह्रो छैन। त्यस कारणले सबै पीडित मान्यजीहरूको प्रतिनिधित्व गरेर यो अर्थ मन्त्रालयको बजेट मैले बहिष्कार गर्न चाहन्छु। भौतिक मन्त्रीजी, तपाईँलाई अझ पुगेको छैन भने त्यो 3.5 करोड होइन कि हरिमान्य र मेरो भागमा परेको 2 करोड पनि तपाईँले फिर्ता लानुहोस् भन्दै सबैको प्रतिनिधित्व गरेर यो दुई पटक दुई दुई वर्ष चाहिँ म्याग्दीलाई अन्याय भएको हुनाले यो किताब म्याग्दीलाई कुनै अर्थ नभएको म सभामुख महोदयको चाहिँ अनुमति ल्याएर म च्यात्न चाहन्छु। धन्यवाद।
गण्डकी प्रदेशको बजेटमा सत्तापक्षकै सांसदहरूले समेत असहमति प्रकट गर्दै आएका छन्। उनीहरूले दलका मुख्य नेता र मन्त्रीहरूको निर्वाचन क्षेत्रमा बजेट खन्याउँदै गर्दा दुर्गम बस्तीमा बजेट विनियोजन हुन नसकेको बताइरहेका छन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ गण्डकी प्रदेशका प्रदेश सभा सदस्य रेशमबहादुर जुगजाली। उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब तपाईँले यो बजेट पुस्तिका नै च्यात्नुपर्ने अवस्था चाहिँ कसरी आयो अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब गण्डकी प्रदेशको बजेटको विषयमा तपाईँहरू सबैले छ्यापछिप देखिराख्नु भएको छ, मिडियाहरूमा आइराखेकै छ होइन। नीति कार्यक्रममा जुन समन्वयक विकासको कुरा गरिएको थियो त्यसको ठिक उल्टो भयो।
र त्यो सँगसँगै अब मेरो म्याग्दी जिल्लालाई चाहिँ गत वर्ष पनि अहिले पनि असाध्यै अन्याय गरेको हुनाले त्यसको विद्रोह स्वरूप चाहिँ मैले च्यातेको हो।
अहिले केन्द्रदेखि प्रदेशसम्मको यो समस्या देखियो, दुई चारजना नेताहरूले आफ्नै क्षेत्रमा मात्रै बजेट थुपारे भन्ने समस्या आइरहेको छ। हिजै मात्रै पनि प्रतिनिधि सभा पनि यही विषय उठेका थिए, अहिले प्रदेश सभा गण्डकीमा यही विषय उठ्यो, तपाईँले बजेट पुस्तिका नै च्यातिदिनु भयो। तपाईँको प्रदेश खको तपाईँकै क्षेत्रको कुरा गरौँ न, तपाईँको विषय, तपाईँले उठान गर्नुभएका, तपाईँले राख्नुभएका विषयहरू, तपाईँको प्रदेशमा आवश्यक कुराहरू पुरा भए भएनन्, कति प्रतिशत तपाईँका माग चाहिँ पुरा भएछन्? यहाँबाट सुरुवात गरौँ न अझ।
यस्तो छ, अब पुरा भएको भए मेरो क्षेत्रको जनताको अथवा त्यहाँको आवश्यकता, त्यहाँको भूगोल, त्यहाँको स्थितिलाई हेरेर गरेको भए पुस्तक च्यात्ने स्थिति नै आउँथ्यो नि। त्यो सम्बोधन नगरेकै हुनाले, म्याग्दीलाई अन्याय गरेको हुनाले, मेरो क्षेत्रलाई अन्याय गरेको हुनाले, त्यहाँको जनतालाई अन्याय गरेको हुनाले, त्यहाँ त नेपाली कङ्ग्रेस र एमालेको अहिले दुईटा ठुला दलको सरकार छ, तिनका पनि कार्यकर्ता छन्, नेता छन् होइन, ती सबैलाई अन्याय गरेको हुनाले त्यो सबैको प्रतिनिधित्व गरेर मैले चाहिँ त्यो कुरा राखेको हो। हामीले माग पनि गरेका थियौँ, तर कुनै पनि नभएर तपाईँले अघि सुरुमा भने जस्तै कि केही चाहिँ जुन अब नेताको, केही चाहिँ जुन पहुँचवालाको, केही मन्त्रीको, मुख्यमन्त्रीको जिल्लामा चाहिँ बजेट केन्द्रित भएको हुनाले हामीले त्यसको विरोध स्वरूप चाहिँ मैले पुस्तक च्यातेको हो।
अब यो उद्योग कल कारखाना या तपाईँ उत्पादनको क्षेत्रमा भन्दा पनि मन्दिर यस्तै यस्तै विषयहरूमा, मन्दिर भन्ने बित्तिकै हामीले यसलाई फरक तरिकाले नसोचौँ, तर पनि अलिकति अनुत्पादनमूलक क्षेत्रमा चाहिँ बढी लगानी गरियो, खर्च गरियो, गर्न खोजियो भन्ने भनाइ तपाईँको हो?
हो, अब कस्तो छ भने यो गण्डकी प्रदेशमा हामी आएको अहिले तिनवटा बजेट भयो। पहिलो बजेट बनाउने बेला म पनि मन्त्री थिएँ र त्यो बेला सरकारले के गरेको थियो भने अनुत्पादक क्षेत्रमा लगानी नगरौँ, त्यो भवन टोलै पछि ओडै पछि भवन बनाउने कुरा, त्यस पछाडि चाहिँ मठ मन्दिर बनाउने कुरा यो अनुत्पादक हो। त्यसो भएको हुनाले यो बनाउनु हुँदैन भनेर पहिलो पटक गण्डकी प्रदेश सरकारले त्यो निर्णय गरे पनि थियो, त्यो लागू पनि हामीले गऱ्यौँ। तर गत वर्ष र यो वर्ष त तपाईँले त्यो बजेटमा पनि हेर्नुभयो होला, 315वटा मन्दिरमा झन्डै 21 करोड 15 लाख रुपियाँ विनियोजन भएको छ। अब उद्योगको चाहिँ तपाईँको गण्डकी प्रदेशको गौरवको आयोजना लोका खोला र पुडिटाको औद्योगिक क्षेत्रलाई त्यसमा चाहिँ उद्योगको विकास गर्ने भन्ने कुरामा जम्मा 56 चाहिँ लाग्छ भने पछाडि त यहीबाट देखिन्छ नि त प्रदेश सरकारको जान खोजेको कता हो होइन, प्रदेश सरकारले लिनु खोजेको दिशा कता हो भन्ने कुरा त यहीबाट प्रश्न हुन्छ, यही डेटाले क्लियर हुन्छ।
हिजो प्रतिनिधि सभामा अमरेश कुमार सिंहले दुई चारवटा जिल्ला मात्रै देश होइनन्, त्यो बाहेकमा लगानी नगर्ने हो भने कुनै छिमेकी देशहरूलाई भाडामा दिए हुन्छ भन्ने तवरले उहाँले कुरा गर्दा राष्ट्रघाती भनेर भनियो। तपाईँले आज संसदमै पुस्तिका च्यात दिनुभयो, तपाईँले पनि अब यो नियम विपरीत काम गरेँ भन्ने लाग्दैन यहाँलाई चाहिँ?
यस्तो छ, अब बजेट चाहिँ नियम विपरीत के भन्ने मैले त्यहाँ तपाईँले त्यो मेरो भिडियो पनि हेर्नुहोस् होइन, मैले सभामुखको अनुमति ल्याएर यो म्याग्दी जिल्लालाई कुनै अर्थ नभएको, म्याग्दी जिल्लालाई कुनै पनि काम नभएको हुनाले मैले सभामुखको अनुमति ल्याएर च्यातेको हो। अमरेशजीले राखेको कुरामा त्यो समन्वयक बजेट वितरण भएन, सबै ठाउँमा हेरिएन भन्ने कुरा ठिक छ, तर कुनै चाहिँ देशलाई लिजमा दिने भन्ने कुरा त त्यो त बेठिक हो नि त। त्यस्तो कुरा, त्यो कुरा र मैले चाहिँ पुस्तक च्यातेको कुरा एउटै कुरा।
अर्को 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 प्रसङ्ग नि म तपाईँलाई यहाँ जोडिदिइहालेँ। कान्छाराम तामाङकै कुरा गरौँ न। हिजो रामेछापका जो प्रतिनिधि छ उहाँले म यो बजेट पुस्तिका चाहिँ म च्यात्दिनँ, जनताको पैसा परेको छ, तर जो जो छन् अर्थमन्त्री र सहरी विकास मन्त्रीलाई चाहिँ अर्कोचोटि यो संसदमा देख्न नपाइयोस् भनेर उहाँले भाकल्नु भएको थियो क्या, त्यो पनि त उपायहरू हुन सक्थ्यो कि भन्ने मैले तपाईँलाई कुरा गर्न खोजेँ मात्रै हो।
यस्तो छ, त्यो कुरा चाहिँ आफ्नो आफ्नो शैलीको कुरा हो होइन। कान्तिरामजीले के गर्नुभयो, अमरेशजीले के गर्नुभयो त्यतातिर भन्दा पनि अब मैले मात्र के भने साङ्केतिक रूपमा म्याग्दी जिल्लालाई लगातार हिसाब पहिला पनि हिस्से गरियो, अहिले सङ्घबाट पनि हिस्से गरियो, प्रदेशबाट पनि गरेको हुनाले मैले साङ्केतिक हिसाबले
ठिक छ, तपाईँले असन्तुष्टि जनाएको विषय हाम्रो हो, ठिक छ, ठिक छ, ठिक छ। तपाईँसँग कुराकानी गर्न खोजेको पनि हामीले मात्रै तपाईँको असन्तुष्टि र पछिल्लो समय दुई चार नेताले आफ्नो पाएक पर्ने ठाउँमा मात्रै, आफ्नो जिल्लामा मात्रै, आफ्नो प्रदेशमा मात्रै, आफ्नो क्षेत्रमा मात्रै उनीहरूले यो बजेट लगिरहेको देखिन्छ। त्यो स्वाभाविक रूपमा तपाईँले यो विषय उठान गर्नुभएको छ। तपाईँको यो असन्तुष्टिलाई हामीले अन्यथा सोचेका होइनौँ। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हस् हस् हस्। हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका प्रदेशसभा सदस्य रेशम बहादुर जुगलाली हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
प्रसाद पौडेल बोल्दैछु सर, रामेछापबाट।
दुर्गा प्रसाद पौडेल भन्नुभयो।
हजुर सर,
रामेछाप कुन ठाउँबाट हुनुहुन्छ?
रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 2 बाट सर।
ओके, तपाईँको समस्या के होला दुर्गाजी?
मैले विगत 5-6 वर्ष अगाडि हामीले पूर्व वडा अध्यक्ष पदम बहादुर तामाङलाई 9 आना जग्गा चाहिँ 7 लाखमा कागज गरेर चाहिँ बिक्री गरेको थिएँ।
हजुर हजुर
मैले जनकराज पौडेलको समन्वयमा अहिले जग्गा पास गरौँ र 2-3 महिनापछि त्यही जग्गा ब्याङ्कमा राखेर पैसा दिन्छु भनेको हुनाले विश्वासमा मैले जग्गा पास गरिदिएँ।
हजुर हजुर
अनि त्यसपछि समय सार्दा सार्दै उहाँहरूले अहिलेसम्म पैसा दिनु भएन। उहाँहरूले सोही जग्गा सहकारीमा राखेर 10 लाख लोन मन्थलीबाट लिनुभएको, सहकारी मन्थलीको सहकारीबाट लिनुभएको पनि मैले थाहा पाएँ।
हजुर हजुर।
अनि पैसा नदिएपछि मैले कान्छाराम दाईसँग कुरा गरेको थिएँ। त्यसपछि कान्छाराम दाईले उहाँलाई बोलाएर कुराकानी गराएर पैसा सीमित अवधिमा दिने भनेर उहाँसँग पनि सहमति भएको थियो। फागुन 5 गते दिने भनेर सहमति भएको थियो। अनि फागुन 5 वर्ष पनि अब तपाईँको चाहिँ वैशाख जेठ, फागुन चैत वैशाख जेठ असार लाग्दा पनि उहाँले चाहिँ पैसा नदिएको हुनाले चाहिँ केही सहयोगको।
तपाईँ दुर्गाजी, तपाईँले जग्गा कसलाई भन्नुभयो?
हजुर सर,
पदम के भन्नुभयो?
पदम बहादुर तामाङ।
पदम बहादुर तामाङ, उहाँलाई चाहिँ तपाईँले जग्गा राख्न दिनुभयो होइन?
हजुर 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 हजुर
ओके, उहाँ पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ।
हजुर सर, हो।
ओके, अनि उहाँलाई तपाईँले के जग्गै नामसारी गरेर दिनुभएको थियो र त्यसरी पैसा निकालेको कि तपाईँकै नामबाट पैसा लिएको?
होइन सर, जग्गा पास गरिदिएँ मैले होइन।
ल ल यसो गरौँ, हामीसँग पूर्व वडाध्यक्ष पदम तामाङ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। पदमजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर ल धन्यवाद।
हजुर, हामीसँग दुर्गा प्रसाद पौड्याल हुनुहुन्छ, चिन्नुहुन्छ है तपाईँले राम्रोसँग?
ल ठिक छु।
ओके, के भएको तपाईँहरूको व्यवहार बताइदिनुहोस् न।
उसको र मेरो व्यवहार त त्यस्तो खासै केही भएको छैन।
केही भएको छैन? तर उहाँले त अब तपाईँलाई पैसा आवश्यकता पर्यो भनेर जग्गा राखेर पैसा दिएँ, अहिलेसम्म पनि मेरो फिर्ता भएन भन्ने उहाँको गुनासो छ नि त।
पैसा अनि उसले कहिले कहाँ कति दिएको रहेछ?
ए ल, त्यसो भए दुर्गाजी, ल उहाँले त कहिले कहाँ कसरी दिएको भन्दै हुनुहुन्छ।
हजुर सर, मैले जग्गा पास गरेर दिएको थिएँ। त्यो जग्गा पास गरेर दिएपछि उहाँले त्यो जग्गा पनि फिर्ता दिन सक्नु भएन र जग्गाको पैसा पनि दिन सक्नु भएन भएको थियो हो सर।
हजुर, ल यही भन्।
भएको यथार्थ के हो भने
हजुर
मलाई नम्बर, मेरो नम्बर ब्ल्याक लिस्टमा हाल्नु भएको छ, वाट्सएपमा पनि ब्लक लिस्टमा हाल्नु भएको छ होइन।
हजुर हजुर,
अनिखेरि कुरा गर्न खोज्दाखेरि सबै कुरो ब्लक लिस्टमा हालेर अब उहाँले गल्ती गरेको होइन भने किन ब्लक लिस्टमा हाल्नुहुन्छ त?
ल ठिक छ।
हाल्नुभयो।
अब पदमजीको कुरा सुनौँ नि त। पदमजी।
अब यो धेरै लम्बाइ चौडाइ कुरा गर्नु परेन।
हजुर
उसको जग्गा उसले चाहिँ मलाई जग्गा पास गरेर दिएको हो यथार्थ होइन।
हजुर
जग्गा मेरो नाममा छ उसको। उसले जग्गा चाहिँ उ गराएर मलाई जिम्मा लागेको पनि छैन जग्गा।
हजुर
अब त्यहाँ मलाई जब जग्गा पास गर्दाखेरि कुन अवस्था थियो, अहिले कुन अवस्थामा छ, कसले भोगचलन गरेको छ त्यो पनि थाहा छैन मलाई।
हजुर, अह
पूर्जा मेरो नाममा हो होइन। अनि मैले उसलाई पैसा पनि दिएको छु, त्यो पैसा फिर्ता गर, जग्गा तिम्रो तिमी नै राख भन्दाखेरि ऊ पैसा फिर्ता दिन सक्दैन।
अह,
अब ऊ मलाई पटक पटक जग्गाको पैसा माग्छ, मलाई त्यो जग्गै चाहिएको छैन, किन जग्गा पैसा म दिन्छु भन्ने तरिकाले बसेको छ।
ओके। तपाईँले अब अघि फर्क्यौँ है सुरुमा, तपाईँले सुरुवातमा मलाई के भन्नुभयो? तपाईँले उहाँसँग मेरो के व्यवहार छ, के बिग्रेको छ र भन्नुभयो थियो है, हो कि होइन? अनि तपाईँ अहिले के भन्दै हुनुहुन्छ? तपाईँ जग्गा यसरी दिएको पनि हो, पैसा मैले केही दिएको पनि छु, मैले फिर्ता गर पनि हो भनेको हो भन्दै हुनुहुन्छ। भनेपछि अब तपाईँले झुट बोल्नुभयो सुरुमा भनेर अब पछिल्ला कुराहरू पनि तपाईँले झुट बोल्नु भनेर तपाईँलाई किन नभन्ने?
होइन होइन, यता सुन यता सुन, जग्गासँग सम्बन्धित भएर उ गरेकै होइन
होइन, तपाईँको व्यवहार, मैले तपाईँलाई त्यही त भन्दैछु त, तपाईँको व्यवहार के थियो भन्दा केही पनि छैन हाम्रो भनेर तपाईँले भन्नुभएको थियो हामीलाई।
हो, त्यो सबै हो होइन।
हो, ओके, हो।
मैले
अब कुरा सुरुवात बल्ल सुरु भयो, अब कुरा गरौँ। दुर्गाजी, उहाँले के भन्दै हुनुहुन्छ?
हजुर सर,
पैसा पनि दिएको हो, त्यो पैसा फिर्ता दिएपछि जग्गा दिन्छु के भयो यस्तै भन्दै हुनुहुन्थ्यो, के हो कुरा भन्नुहोस् त।
यस्तो हो सर, उहाँलाई मैले जनकराज पौडेलले पैसा मागेर मैले उहाँलाई पैसा 1 लाख रुपियाँ सापट्टि हालिदिएको थिएँ।
होइन। त्यो पैसा सापट्टि हालेको पैसा उहाँले 18 महिना चलाउनु भयो होइन।
हजुर।
अनि मलाई पछि साउ फिर्ता दिनुभयो, चेक पठाएर तपाईँको चेकमा डिपोजिट गरेको सबै कुरो प्रमाण छ होइन।
छ, प्रमाण छ, प्रमाण छ होइन?
उहाँले चेक पैसा फिर्ता दिएको हो।
ओके।
हजुर सर, छ सर। अनि चेक फिर्ता चेक मार्फत उहाँले सापट्टि फिर्ता पनि दिनुभयो। पछि चुनाव आयो, चुनावमा तपाईँको चाहिँ त्यतिखेर म चाहिँ उहाँसँग अलिकति अब मनमुटाव पनि भयो। मेरो पैसा नपाएपछि मैले स्वाभाविक रूपमै मेरो समस्या थियो, समस्या भएपछि म गाउँमा जान पाइनँ। त्यो भएको हुनाले उहाँले पनि चुनावको बेलामा मलाई भेट्न होइन, मलाई भेटिसकेपछि मैले 18 महिना चलाए बाबतको ब्याज हालिदिन्छु, अहिले चुनावमा जाउँ भनेर उहाँले भन्नुभएको थियो।
ल ठिक छ, ठिक छ, यसो गरौँ। ल ठिक छ, ठिक छ पदमजी, अब हामी पनि यसलाई लम्बाइ चौडाइ बढाउने पक्षमा छैनौँ। तपाईँहरू अब साथीभाइ हुनुहुन्थ्यो होला, तपाईँहरूले मिल्दाखेरि सबै कुरा राम्रै भए, अहिले केही भयो होला समस्या, तपाईँहरू कम्तीमा तपाईँ सम्पर्कमा रहिदिनुहोस्, के गरिदिनु पर्ने हो गरिदिनु होला, भएन भने हामी तपाईँसँग जे छन् दुर्गाजी त्यो प्रमाण हामीलाई पठाइदिनु होला, किनभने उहाँ पूर्व जनप्रतिनिधि हो, जिम्मेवार पक्कै हुनुहुन्छ।
हजुर हजुर,
यता सुन्नुहोस्, यता
हो
हजुर।
सुन्नुहोस्, तपाईँले पनि सम्पर्कभन्दा बाहिर म कहीँ पनि हराएको छुइनँ। म उसको घर र मेरो घर सँगसँगै हो। म गाउँमा छु, ऊ गाउँभन्दा बाहिर कहाँ छ मलाई थाहा छैन। सम्पर्क कहाँ कहाँ बेपत्ता भएको छ?
मलाई बिचमा राख्नु भएको छ
उसलाई खोजेर मैले हिँड्नुपर्ने त होइन होला
ल
नि सर
नि।
ल यसो गरौँ, यसो गरौँ, कति राम्रो, कति राम्रो कुरा भयो तपाईँहरूको।
मलाई। हजुर
ल ठिक छ, सम्पर्कमै म रहन्छु हुन्छु भनिसक्नु भएको छ।
होइन, रहन्छु हुन्छु भन्ने कुरै भएन।
दुर्गाजी, दुर्गाजी अब यसलाई धेरै नबनाऊ, किनभने मैले अघि नै भनिसकेँ तपाईँहरू साथीभाइ जनप्रतिनिधि, उहाँ पूर्व जनप्रतिनिधि, यो कुरा तपाईँहरूले मिलाउनुहुन्छ, बसेरै कुरा गरिदिनु होला।
हजुर,
र मलाई एउटा चिज चाहिँ भनिदिनुहोस् त दुर्गाजी, कान्छाराम भनेको चाहिँ को भन्नुभएको तपाईँले?
हाम्रो पूर्व ऊर्जा मन्त्रीज्यू हुनुहुन्थ्यो होइन, हाम्रो मान्य पनि हो उहाँ होइन, रामेछाप जिल्लाको।
ए कान्छाराम तामाङ भन्नुभएको?
हजुर हजुर सर। अनि फेरि हाम्रो हजुर,
ओके, ल ल ल ठिक छ, यो विषय तपाईँहरू मिलाउनु होला, भएन भने हामीलाई फोन गर्नुहोस् दुर्गाजी, फेरि हामी आगामी कार्यक्रममा कुराकानी गरौँला है त। हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस् सर, thank you.
हामीसँग दुर्गा प्रसाद पौडेल हुनुहुन्थ्यो, त्यसै गरी उहाँले जो प्रति लक्षित गरेर समस्या राख्नुभयो पदम तामाङ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
हस् हस्।
अब लागौँ अर्को प्रसङ्गतर्फ। चोरी नहोस्, कसैले कुनै सामानमा क्षति नपुर्याउन्, सुरक्षामा चुनौती नथपियोस् भनेरै खासमा सीसी क्यामेराको जडान गर्ने गरिन्छ। शान्ति सुरक्षा कायम राख्न जडान गरिएको सीसीटीभी क्यामेरामा पनि भ्रष्टाचार हुन छोडेको छैन। सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 2 का 3 विद्यालयमा सीसीटीभी क्यामेरा जडान गर्न 5 लाख रुपियाँ 2079-80 मा बजेट छुट्याएको थियो, तर त्यहाँ पनि अनियमितता भएको छ। सुरक्षा दिने सीसीटीभी माथि नै असुरक्षित हुने गरी भएको यो घोटालाको विषयमा सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रले पठाएको यो रिपोर्ट हेरौँ।
सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 2 मा सीसीटीभी क्यामेरा जडान कार्यक्रमको बजेटमा अनियमितता भएको भेटिएको छ। 3 आर्थिक वर्ष अघि 2079-80 मा उक्त वडामा सीसीटीभी जडान कार्यक्रमको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। जस अन्तर्गत वडाको जेसिज प्राथमिक विद्यालय पौवा, बुद्धेश्वर आधारभूत विद्यालय हरिरवा र आदर्श सरस्वती प्रावि यो तीनवटा विद्यालयमा हाल 4वटा मात्रै क्यामेरा छ। जेसिज प्राथमिक विद्यालय पौवामा 1 थान र बुद्धेश्वर आधारभूत विद्यालय हरिरवामा 3 थान क्यामेरा देखिन्छ। स्थानीय अनुसार बुद्धेश्वरी आधारभूत विद्यालय हरिरवामा त्यतिबेला 4वटा क्यामेरा जडान गरिएको थियो। तर विद्यालयमा प्रधानाध्यापकको विषयमा विवाद भइरहेका बेला ती क्यामेरा पनि चोरी भएको स्थानीयको भनाइ छ। पालिकाले 25 थान क्यामेरा खरिद गरेको भन्दै 4,83,439 रुपियाँ भुक्तानी गरे पनि कुल 9 थान मात्रै क्यामेरा रहेको स्थानीयको दावी छ।
सिनियरलाई नबनाएर जुनियरलाई बनाउनु भयो। त्यतिखेर स्कुल विवादित भयो, त्यतिखेर सिसी क्यामेरा लानु भएको थियो। अनि त्यसपछि यो विवादमा पऱ्यो, मुद्दा पऱ्यो, त्यतिखेर क्यामेरा स्यामेरा निकालेर गयो।
हामी त कतै देखाएको छैन सिसी क्यामेरा जडान भएको।
त्यो स्कुलमा जुन सिसी क्यामेरा लागेको छ त्यो कहिले लागेको हो?
त्यो 2 साल 2.5 साल अगाडि नै लागेको छ।
2.5 साल अगाडि नै लागेको छ। गत वर्ष जडान भएको होइन,
छैन।
जडान भएको त हेर्नु भएको छैन, त्यो सरोजको कार्यकालमा भएको छ।
यसअघिकै कार्यकालमा भएको थियो।
पुरानो अध्यक्षको कार्यकालमा भएको छैन, यो सरोजको कार्यकालमा भएको छ, सरोज यादवको कार्यकाल
ए, बितेको वर्ष भएको छैन।
अघिल्लो साल।
25वटा क्यामेरा जडान भएको छ।
त्यो चाहिँ कन्फर्म थाहा छैन, 25 लगाएको छ कि 20 लगाएको छ।
हजुरको के नाम?
सुभाष कुमार यादव।
यो वडामा चाहिँ गत वर्ष सीसीटीभी क्यामेरा जडान भएको छ।
छैन छैन।
आर्थिक वर्ष 2079-80 मै काम भएको उक्त योजनाको भुक्तानी पालिकाले गत आर्थिक वर्ष 2080-81 को असार 14 गते गरेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। उक्त प्रति क्यामेरा 19,334 रुपियाँ खरिद भएको क्यामेराको प्राविधिक र गुणस्तर परीक्षण समेत नभएको भन्दै महालेखाले प्रश्न उठाएको थियो। उक्त कामको पालिकाले भुक्तानी नदिएको स्थानीय जनप्रतिनिधिले बताए पनि प्रमुख प्रशासकीय अधिकृतले भने गत वर्ष नै भुक्तानी भइसकेको बताएका छन्।
1% पनि सत्यता छैन। यसमा त हुँदाखेरि कागजमा सीमितै छैन। अहिले पनि स्कुल स्कुलमा लागेको छ सीसीटीभी क्यामेरा। त्यसमध्ये एउटा हरिराबा स्कुलमा 3वटा स्कुल छ, 3वटै स्कुलमा र वडा कार्यालयमा जम्मा 4 ठाउँमा सीसीटीभी क्यामेरा जडान भएको थियो। एउटा वडा कार्यालयमा पहिले पनि थियो सीसीटीभी, एउटा मात्रै जडान थियो नयाँ जुन रुममा थिएन, बाँकी तिनै स्कुलमा भयो। किनकि स्कुलमा निरीक्षण गर्नको लागि मात्रै हामीले सबै वडा समिति मिलेर जडान गर्ने भनेर सोच बनायो। त्यसपछि जडान पनि भयो। त्यसमा अहिलेसम्म भुक्तानी भएको पनि छैन। 18 नम्बर भरेर फाइल यतिकै राखेको छ, यसले भुक्तानी पनि हुन भएको छैन त्यो फाइल। त्यही भएर यो सरासर गलत हो, यसमा कतै सत्यता छैन। तपाईँहरू पनि गएर निरीक्षण गर्न सक्नुहुन्छ।
यसमा चाहिँ अब जुन गत आगममा चाहिँ त्यो भुक्तानी भएको रहेछ, त्यो अब बजेट गाउँसभाबाट विनियोजित थियो। अनि त्यो जुन सार्वजनिक खरिद ऐन नियमावली अनुसार त्यो खरिद प्रक्रिया अगाडि बढाएर त्यो सिसी क्यामेरा 25 थान चाहिँ क्यामेरा स्वास्थ्य चौकी विद्यालयमा जडान भई त्यसको प्राविधिक प्रतिवेदन आइसकेपछि चाहिँ त्यो भुक्तानी भएको हो।
सूचना लुकाउन तथा वडावासीको ध्यान वास्तविकताबाट हटाउन अघिल्लो आर्थिक वर्षको भुक्तानी गत वर्षको अन्तमा लिएको हुन सक्ने स्थानीयको आशंका छ।
दर्शकवृन्द, यस विषयमा हामीले रूपनी गाउँपालिकाका जनप्रतिनिधिहरूसँग कुराकानी गर्न खोजेका थियौँ, तर आज सो गाउँपालिकाको गाउँसभा रहेकोले उहाँहरूसँग हामीले कुराकानी गर्न सकेनौँ। तर हामीसँग स्थानीय हुनुहुन्छ राजु जयसवाल, उहाँसँग हामी कुराकानी गर्छौँ। राजुजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
हजुर, अब गाउँपालिकामा विभिन्न विद्यालयमा जडान भएका सीसी क्यामेरा अनियमितता भएको सन्दर्भको हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। अब तपाईँ स्थानीय हुनुहुन्छ, अझ तपाईँकै मुखबाट सुनौ यसको वास्तविकता के हो?
त्यहाँको सीसी क्यामेरा अब पहिलेदेखि नै त्यहाँ जडान भएको थियो। पहिले भन्नाले अघिल्लो कार्यकाल उहाँभन्दा अनु जनप्रतिनिधिको होइन, केही सीसी क्यामेरा देखाएर यिनीहरूले पटक फेरि पनि भुक्तानी लिएका छन्। यिनीहरूले आफ्नो कार्यकालमा त्यो गरेको छैन।
भनेको जनप्रतिनिधि पालिकाले 25 थान क्यामेरा खरिद गरेको भनेको छ, त्यो बिल पेश गरेको देखिन्छ, तर तपाईँहरूको भनाइमा चाहिँ 9 थान क्यामेराभन्दा थपिएन भन्ने कुरा हो,
अनि थपिएन र त्यो त्यसपछि 9 थानमा पनि पुरानो पहिले खरिद गरेर लागेको त्यो सीसी क्यामेराहरू हुन्।
जबकि हो।
त्योभन्दा जबकि यस वर्ष भुक्तानी भएको छ त्यो फर्जी बिल भौचर बनाएर भुक्तानी भएको।
ए भनेपछि अब यो अहिले यो विषय गाउँपालिकाले चाहिँ के भन्छ तपाईँहरूसँग कुराकानी गर्दा के भनेको छ?
गाउँपालिकाको पनि मिलोमतो छ, किनभने यो छल्नको लागि उहाँहरूले के गर्नुहुन्छ भने 18 नम्बर भर्ने परिपाटी छ यहाँ। त्यो आर्थिक वर्षमा जुन वर्ष योजना राखिन्छ त्यो वर्ष अब भुक्तानी नगर्ने, 18 नम्बर भरेर आलिया बजेटबाट भुक्तानी गर्ने परिपाटी यिनीहरू बसालेको छ। यो सङ्गठित रूपमै अपराध चलिरहेछ, भ्रष्टाचारको अपराध चलिरहेछ रूपनी गाउँपालिकामा।
सङ्गठित रूपमा, नीतिगत रूपमा दुवैतर्फले भ्रष्टाचार चलेछ है।
हजुर हजुर।
हुन्छ, ठिक छ, हामी यो विषयमा फेरि आगामी कार्यक्रममा चर्चा गरौँला। अहिले भने कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग स्थानीय राजु जयसवाल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र हामीसँग अब यो अन्तिम एउटा प्रसङ्ग छ, यो नै लागौँ, रामेछापको प्रसङ्ग रहेको छ। रामेछापको तामाकोशी नदीमाथि निर्माण कार्य सम्पन्न गरेर बुझाउने तयारी भइरहेको मोटरेबल पुल भाँचिएको छ। साउनमा निर्माण कार्य गरेर बुझाउने तयारी भइरहेको पुल आइतबार बिहान भाँचिएको थियो। गत वैशाखमा पनि पुल भाँचिएर पुनः निर्माण कार्य भइरहेको थियो। निर्माण कार्य भइरहेको पुल पुनः भाँचिएपछि कामको गुणस्तरमाथि प्रश्न चिन्ह उठेको छ। यो रिपोर्ट यहाँहरू बीच राख्दै म कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, नमस्ते।
रामेछापको तामाकोशी नदीमाथि निर्माणाधीन मोटरेबल पुल आइतबार भाँचिएको छ। मन्थली नगरपालिका 6 को कुनाउरी स्थित भलुवा खोलाबाट वडा नम्बर 7 भटौलीको ठेडी खोला जोड्ने यो पुल दोस्रो पटक भाँचिएको हो। गत वैशाखमा पनि निर्माणाधीन अवस्थामा पुलको बीच भागको स्ल्याब भाँचिएको थियो। पटक पटकको पुलको स्ल्याब भाँचिएपछि निर्माणको गुणस्तरमा प्रश्न उठेको छ। 230 मिटर लामो र 11 मिटर चौडा यो पुलको निर्माण सडक विभागले आर्थिक वर्ष 2077-78 मा रु 22 करोड 55 लाखमा कालिका कल्पवृक्ष जेबीलाई ठेक्का दिएको थियो। भदौ मसान्तभित्र निर्माण सम्पन्न गर्ने सम्झौता अनुसार साउनमा हस्तान्तरणको तयारी भइरहेको थियो। तर आइतबार दिउँसो पुलको बीच भागको स्ल्याब पूर्ण रूपमा भत्किएर तल झरेको छ। वैशाखमा भाँचिएको स्ल्याबलाई प्राविधिकले मर्मत गरेर प्रयोग गर्न सकिने भने पनि मर्मतकै क्रममा पुनः भत्किएको हो। निर्माण कम्पनीले सम्झौता रकमको 60% भन्दा बढी भुक्तानी लिइसकेको छ, तर पुल भत्किरहँदा स्थानीयहरू आक्रोशित बनेका छन्। स्थानीय बासिन्दाले गुणस्तरहीन सामग्री प्रयोग भएका कारण पटक पटक पुल भाँचिएको भन्दै छानबिन हुनुपर्ने माग राखेका छन्। यो पुल सञ्चालनमा आएपछि मन्थली खुरकोट सडक खण्डको तुलनामा पकरबास, गोगनपानी, सितखा हुँदै सिन्धुलीको सुनकोशी गाउँपालिकाको मूलकोटबाट छोटो दूरीमा काठमाडौँ आउजाउत गर्न सकिन्थ्यो। साथै यो पुलले रामेछापको सदरमुकाम मन्थलीलाई जिल्लाका 3 पालिकासँग जोड्ने वैकल्पिक मार्गको रूपमा महत्व राख्दथ्यो। तर निर्माणमा भएको ढिलाइ र बारम्बारको क्षतिले स्थानीयको अपेक्षा निराशामा बदलिएको छ। यो घटनाले ठेक्का प्रणाली र निर्माण कार्यको अनुगमनमा पनि सुधार हुनुपर्ने देखाएको छ।